सन् 2025मा नेपालमा एउटा यस्तो युवा आन्दोलन भयो जसले पुरै देशलाई हल्लाइदियो। यो कुनै सामान्य प्रदर्शन थिएन, यो त थियो एउटा डिजिटल पुस्ताको विद्रोह। आउनुहोस्, आज हामी यही घटनाको गहिराईमा पुगेर हेरौँ यो कसरी सुरु भयो र यसले देशमा के कस्तो परिवर्तन ल्यायो।
सोचौँ त, के एउटा पुरै पुस्तालाई चुप लगाउन सकिन्छ? जब एउटा जेनेरेसनले आफ्नो आवाज बुलन्द गर्छ, के त्यसलाई दबाउन साँच्चै सम्भव होला? नेपाल सरकारले चाहिँ यसको जवाफ खोज्ने कोसिस गर्यो। सरकारको कदमले आवाज दबाउनुको साटो उल्टै आगोमा घिउ थप्ने काम गर्यो। सोशल मिडियामा लगाइएको यही प्रतिबन्ध नै त्यो झिल्को बन्यो जसले वर्षौंदेखि मनमा जम्मा भएको असन्तुष्टिलाई एउटा ठूलो विद्रोहमा बदल्यो।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। यो विद्रोहको खास जड के थियो? सरकारले प्रतिबन्ध लगाउनुको पछाडि के तर्क दियो र डिजिटल दुनियाँमा हुर्केको पुस्ताले चाहिँ यसलाई आफ्नो पहिचानमाथिको